साँच्ची नै प्रभुको किसिमको त्यो वेटलाई मैले फिल गरिराखेको थिएँ। अनि म विश्वास गर्छु आज प्रभुको अभिषेक यहाँ बग्नेवाला छ। तपाईँहरू तयार हुनुहुन्छ? स्पेसली मलाई कतिजनाको लागि एकदमै स्पेसल त्यो प्रभुको अनोइन्टिङ बग्नेवाला छ भन्ने भइराखेको छ है। अनि कतिजना मलाई अघि आत्माबाट थाहा भइराखेको थियो, यहाँनिर बसिराखेको बेला प्रभुले छुन लाग्नु भएको छ। कतिजनालाई प्रभुले निको पनि पार्नुहुन्छ। आमेन। God is going to heal some of you today है। हुन्छ, हामी यति बेला प्रार्थना गरिकन परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ। Oh, thank you, Holy Spirit. Oh, रिखारा बाबा शेखेरेले रेबे। औ पवित्र आत्मा, अचम्मको कुरा चाहिँ प्रभु, हामी यो ठाउँमा आउनुभन्दा अगाडि नै तपाईँ भइसक्नु भएको थियो भन्ने कुरालाई हामी विश्वास गर्छौँ, किनकि तपाईँ चाहिँ हामीसँग सङ्गति गर्नलाई यति साह्रो उत्सुक हुनुहुन्छ। You're so excited to have fellowship with us, Lord. अनि यति बेला पवित्र आत्मा, हामी तपाईँलाई welcome गर्छौँ। Oh Lord, we welcome you. Holy Spirit, तपाईँको प्रेजेन्सलाई म स्वागत गर्छु यति बेला। अनि तपाईँ येशूको महिमा गर्छु। I glorify your name, Lord Jesus, the Son of the living God. प्रभु, तपाईँले आफ्नो मानिसहरूलाई वास्ता गर्नुहुन्छ नि, प्रेम गर्नुहुन्छ। प्रभु नि, जतिजना यो कोठामा भेला भएको छ प्रभु, यति बेला तपाईँको जिउँदो उपस्थितिलाई महसुस गर्नेछ, किनकि हामी तपाईँको उपस्थिति चाहन्छौँ, Lord. We want your presence. Oh Lord, Rikhandra Brashekre. Lord, anoint the sermon. प्रभु, अभिषेक गर्नुहोस् यति बेला, अभिषेक गर्नुहोस्। Oh, thank you, Jesus. Thank you, Lord. हुन्छ, हामी यति बेला परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ है, ढिलो नगरिकन। मैले एउटा विषयलाई हेरिराखेको थिएँ है, अनि 2026 सुरु हुँदै गर्दाखेरि एउटा एक्साइटमेन्ट मलाई फिल भइराखेको छ कि this time परमेश्वरले केही अचम्मको कुरा गर्न लाग्नु भएको छ। Specially that will be related to his tangible presence है, उहाँको ट्यान्जेबल प्रेजेन्स रिलेटेड, उहाँको उपस्थिति चाहिँ अब हामी माझमा एकदमै छाम्ने सक्ने गरी, देख्ने सक्ने गरी प्रकट हुन्छ भन्ने कुरालाई चाहिँ मलाई त्यो एक्साइटमेन्ट भइराखेको छ। तपाईँहरू हुनुहुन्छ? मैले युट्युबमा त्यो वचन पनि हालिराखेको थिएँ है, Revelatory word for 2026 भनिकन। मलाई त्यो एक्सपेक्टेसन भइरहेछ कि this year चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई एकदमै ट्यान्जेबली भिजिट गर्नुहुन्छ भनिकन है, ठिक छ, ट्यान्जेबली भिजिट गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास भइरहेको छ है। अनि हामी त्यो कुराको चाहना गर्नेछौँ। आमेन। अनि त्यो कुरालाई सोच्दै विचार्दै अनि मैले एउटा भागलाई हेरिरहेको थिएँ, touching the heart of God भनिकन है, परमेश्वरको हृदयलाई छुने कुरा। म तपाईँलाई गहिरो कुरा भन्छु है, मान्छेको हृदय छुनु सजिलो छ। It's easy to touch the heart of people, but it's quite difficult to touch the heart of God. Amen. किनकि हामी मान्छेलाई छुनुको लागि तपाईँले दुईवटा तिनवटा राम्रो शब्द भनिदिनुहोस्, मान्छेहरू इम्प्रेस भइहाल्छ। तर परमेश्वरलाई छुनु सजिलो छैन। आमेन। हामी धेरैचोटि परमेश्वरको छुवाइको खालि एक्सपेक्ट गर्छौँ, तर हामी यो एक्सपेक्ट गरौँ, अब हामी परमेश्वरको हृदयलाई टच गर्नेछौँ। याद गर्नुहोस्, परमेश्वर तपाईँलाई देख्दै गर्दा रमाएको, तपाईँ नि मलाई देख्दै गर्दा खुसी भएको कुरालाई हामी एक्सपेक्ट गर्छौँ। हामी धेरैचोटि म खालि हो किन भन्नु चाहिँ मेरो परिवार हामी खालि खुसी हुने कुरा, म खालि खुसी हुन्छु, तर के हामी सोच्छौँ कि परमेश्वर खुसी हुनुहुन्छ, कि मलाई देख्दै गर्दा उहाँ रमाउनु हुँदैछ भन्ने कुरालाई हामी बुझ्नेछौँ। अनि यति बेला चाहिँ हामी हेर्नेछौँ है, touching the heart of God भन्ने कुरालाई हेर्दै गर्दाखेरि दुईवटा कुरा, धेरै मध्येमा मलाई दुईवटा कुरा चाहिँ रेभेलेसनमा आयो, प्रकाशमा। अनि एउटा कुरा चाहिँ के थियो भन्दै गर्दा अ मेमोरियल अफ प्रेयर भनिकन है, a memorial of prayer. So एउटा चाहिँ प्रार्थनाको स्मारक भनिकन मलाई आइराखेको थियो भित्रबाट। अनि अर्को चाहिँ the art of giving भनिकन है, आर्ट अफ गिभिङलाई के भन्नु नेपालीमा? दिने कलाको विषयमा पनि आइराखेको थियो। तर हामी यति बेला आर्ट अफ गिभिङलाई हेर्ने छैनौँ, तर अ मेमोरियल अफ प्रेयरलाई चाहिँ हामी हेर्नेछौँ। हुन्छ? सो प्रार्थनाको स्मारक, कसको स्मारक? प्रार्थना। आज यहाँ निकै प्रार्थनाको कुराहरू भइराखेको थियो है। तपाईँ कतिजनाले डाँडामा गएर प्रार्थना गर्नुभयो नि, भाषाहरू आइराखेको थियो भन्ने कुरा, that was blessing, एउटा आशिषको कुरा थियो है। सो हामी यति बेला यो कुरालाई हेर्नेछौँ, अ मेमोरियल अफ प्रेयर भन्ने कुरामा। सो यति बेला हामी तपाईँहरूसँग वचन छ भने यति बेला प्रेरित 10को एक दिनको हेर्दै जानेछौँ है। ओके, यहाँनिर टपिक के छ भन्दै गर्दाखेरि कर्नेलियसको घरमा भनिकन टपिक छ है। कर्नेलियस भन्ने एउटा मान्छेको विषयमा लेखिएको छ। अनि मैले हेरिराखेको थिएँ कर्नेलियस नामको अर्थ चाहिँ के हो भनिकन है। अनि यो चाहिँ एउटा ल्याटिन वर्ड रहेछ। अनि कर्नेलियस ल्याटिनमा चाहिँ कर्नु भन्दो रहेछ। अनि कर्नु भनेको चाहिँ सिङ रहेछ। के रहेछ? सिङ। अनि यी कुराले चाहिँ के कुरालाई रिप्रेजेन्ट गर्दो रहेछ भन्दै गर्दाखेरि चाहिँ पावर, अनर र अथोरिटीलाई रिप्रेजेन्ट गर्दो रहेछ। याद गर्नुहोस् है, शक्ति, आदर र अधिकारलाई चाहिँ रिप्रेजेन्ट गर्दो रहेछ कर्नेलियसको नामको अर्थ चाहिँ। अनि त्यो भनेको चाहिँ सिङ भनेको रहेछ। अनि मलाई विश्वास गर्छु अब परमेश्वरले चर्चको सिङ चाहिँ ठाडो बनाउँदै हुनुहुन्छ। आमेन। याद गर्नुहोस्, It's very powerful. अब परमेश्वरले चर्चको सिङ चाहिँ के गर्नुहुँदैछ? ठाडो। अनि त्यसको कारण चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले एउटा वारफेयरको लागि कल पनि दिनुहुँदैछ। आमेन। God is giving a call for the warfare. याद गर्नुहोस्, सिङ चाहिँ त्यसै दिँदैन। जब पनि तपाईँले वाइल्ड लाइफलाई हेर्नुहोस्, सिङ त्यसै दिएको छैन, सिङ चाहिँ लड्नुको लागि दिएको छ। याद गर्नुहोस्। अनि मलाई लाग्दैछ तपाईँको जीवनको परमेश्वरले दिएको सिङहरू चाहिँ अब ठाडो हुने समय आएको छ, खडा हुने समय आएको छ। किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँको जीवनमा अनर फर्काउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँको जीवनमा अथोरिटीलाई फर्काउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा पावरलाई रेस्टोर गर्नुहुँदैछ। याद गर्नुहोस्। अनि त्यसै रेस्टोर गर्नु भइराखेको छ भने एउटा कुरा याद गरौँ हामी, हामीलाई एन्टरटेन गर्नलाई, मजा फिल गर्नलाई होइन, पावर, अथोरिटी र अनरको कुरा याद गर्नुहोस् है। त्यसै रेस्टोर भइराखेको छैन। किन रेस्टोर हुँदैछ भन्दै गर्दा अब ठुल्ठुलो युद्धहरू लड्नको लागि। आमेन। सिङ चाहिँ किन ठाडो गरिन्छ भन्दै गर्दा टु फाइट the battle. याद गर्नुहोस्। अनि सिङ किन ठाडो गरिन्छ भन्दै गर्दाखेरि अब तपाईँले कहिले नजित्न सकेको युद्धहरू चाहिँ जित्नुहुनेछ। आमेन। तपाईँको परिवारभित्र, तपाईँको घरभित्र, याद गर्नुहोस्, it's very powerful. तपाईँको इभन नबाँचेको परिवारहरूमा अब परमेश्वरको उद्धार र मुक्ति खोलिनेछ। याद गर्नुहोस्। तपाईँले वारफेयर लडिरहन भइराखेको छ, तर तपाईँको लागि म भनिदिउँ, अब परमेश्वरले सिङ ठाडो गर्नुहुँदैछ। आमेन। तपाईँको अनरलाई, तपाईँको अथोरिटीलाई अनि तपाईँको पावरलाई रेस्टोर गर्दैछ अब। Not just to sit down and entertain, but to raise a battle, एउटा युद्धमा उभिनको लागि। सो हामी हेर्नेछौँ यति बेला कसरी चाहिँ परमेश्वरले अब खडा गर्ने रहेछ। एक्साइटेड कुरा हो किन भन्नुहोस् है, it's very excited, right? Singh खडा हुनु, अनरको कुरा, अथोरिटीको कुरा, पावरको कुरा कति हामीलाई मनपर्छ। तर परमेश्वरले अब कसरी फर्काउनु हुँदैछ? किनकि म यति बेला बोल्दै गर्दा म फिल गर्छु तपाईँ कतिजना चाहिँ फ्यामिलीको प्रेसरमा हुनुहुन्छ, प्रेसरमा हुनुहुन्छ। तपाईँ कतिजनाको त्यो एउटा कटमेरो अवस्थाबाट भएर गइरहन भइरहेको छ। God is going to release the anointing. प्रभुले अभिषेक ल्याउनु हुँदैछ। अब हेर्नुहोस् है, त्यो नब्रेक हुन सकेको कुराहरू ब्रेक हुन लागेको छ। अब तोडिन नसकेको कुराहरू तपाईँलाई लाग्दैन होला यो हुन्छ के त हो, भत्किन्छ के त हो भन्ने कुराहरू चाहिँ परमेश्वरले अब ब्रेक गर्नुहुँदैछ। अनि त्यो सिङ चाहिँ खडा हुँदैछ। अनि कसरी खडा हुने हामी हेर्नेछौँ यति बेला। सो मैले भनिहालेँ कर्नेलियसको अर्थ चाहिँ हो सिङ ठाडो हुनु भनेको अनर, ग्लोरी र अथोरिटी र पावर रेस्टोर हुनु भनेको है। हुन्छ, हामी यति बेला म पढिरहेको छु यहाँनिर प्रेरित 10:1 पददेखिकै हामी हेर्नेछौँ। यहाँ के भनेको छ, कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए भन्दै सायद गर्नुहोस् है। सो यहाँनिर के कुरालाई हामी पाउँछौँ भन्दै गर्दाखेरि कर्नेलियस नाउँ भएको एकजना मानिस थिए इटालियामा, इटालिया रेजिमेन्टको एउटा चाहिँ के थियो अरे सेन्चुरियन भन्ने चाहिँ अनि कमान्डर थियो भनिकन हामी यहाँनिर पाउँदछौँ। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। आमेन। याद गर्नुहोस् है, ऊ अनि उसको परिवारले चाहिँ कसको भय मान्थे अरे? परमेश्वरको भय, फियर अफ the lord. र तिनले मानिसहरूलाई उदार साथ दान दिई परमेश्वरलाई सबै प्रार्थना गर्थे। दुईटा कुरा उसले गरेको कुरा पाउँछ। एउटा चाहिँ उदार साथ दियो भनेको साथ गर्नुहोस् है, यो कुरा गहिरो छ, यसको विषयमा हामी पछि बुझ्नेछौँ, what is the art of giving भनिकन। त सेकेन्ड कुरा चाहिँ उसले प्रार्थना गर्थ्यो अरे। के गर्थ्यो अरे? प्रार्थना। याद गर्नुहोस् है, उसले प्रार्थना गर्थ्यो भनेको छ। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। ओके, सो 3 बजेको टाइममा जब उसको प्रार्थना भइराखेको थियो, 3 बजेको टाइममा चाहिँ एउटा स्वर्गदूत आएको छ। वाह, गहिरो कुरा। 3 बजेको टाइममा याद गर्नुहोस् है, about the ninth hour there was an angel of the Lord entered his room. अचानक स्वर्गदूत एन्टर गरेको छ, याद गर्नुहोस्। अनि मैले के कुरा भन्नु सकेँ, उसको प्रार्थना चाहिँ अब लडतरको होइन, उसको प्रार्थना चाहिँ शक्तिशाली भएको छ, स्वर्गको हलचल ल्याउने भएको छ। आमेन। Something, this prayer is not ordinary. यो प्रार्थनाले चाहिँ एउटा केही हलचल ल्याउँदैछ अनसिन रेलममा, याद गर्नुहोस्। वाह, एउटा अनसिन रेलममा केही हलचल ल्याउने प्रार्थनासम्म पुगेको रहेछ, याद गर्नुहोस्। कसरी पुग्यो हामी हेर्नेछौँ, किनकि यहाँनिर एउटा स्वर्गदूत एन्टर गरेको छ। An angel of the Lord had entered the room. अघि हामीले सुनिराखेको थियौँ, मलाई खुसी लाग्यो, रजु दाइले भनिरहनु भइराखेको थियो, केही भाषाहरू खोल्यो भनिकन। आमेन। सो हाम्रो प्रार्थना चाहिँ अब बियोन्ड the limit जान परेको छ, याद गर्नुहोस् है। हाम्रो प्रार्थना चाहिँ अब सानसानो कुरामा मात्र अडिने होइन, याद गर्नुहोस्। प्रभु मलाई दिनुहोस्, प्रभु मलाई यो कुराको खाँचो छ, प्रभु मलाई यो कुरा चाहियो भन्ने खालि प्रार्थना होइन, तर यस्तो प्रार्थना अब माथि केही उग्रिनेछ। आमेन। केही उग्रिनेछ अनि अनसिन रेलममा, नदेखिने संसारमा, वाउ, नदेखिने संसारमा चाहिँ तपाईँको प्रार्थनाको गुन्जमान हुनेछ। आमेन। याद गर्नुहोस्, यो prayer will be heard in the unseen realm. याद गर्नुहोस्। अनि त्यो लेभलको प्रार्थना चाहिँ परमेश्वरले खडा गर्नुहुँदैछ अब चर्चमा चाहिँ। म यो कुरालाई बिलिभ गर्छु, याद गर्नुहोस्। Not only some to do list, but the prayer that will shake the invisible realm. त्यो लेभलको प्रार्थना चाहिँ परमेश्वरले राइज अप गर्नुहुँदैछ। अनि मैले अघि नै भनिहालेँ, अब चाहिँ अ मेमोरियल अफ प्रेयर। मलाई खुसी लाग्यो कि कतिजना यहाँनिर प्रभु मसँग बोलेन भनेर मन दुखाइरहेको थियो। आमेन। त्यो चाहिँ दामी कुरा हो कि के भन्नुहुन्छ तपाईँ? Isn't it good? त्यो दामी कुरा हो, हो किन भन्नुहोस् है। तपाईँले त्यो चाहना गर्दै गर्दा प्रभु रमाउनुहुन्छ तपाईँको लागि। तपाईँसँग यसरी प्रभु बोल्नुहुन्छ कि प्रभु भयो अब नबोलुन्जेल भन्दा पनि प्रभु बोल्नुहुन्छ। आमेन। तपाईँ त्यो दिनको नजिकै हुनुहुन्छ, म तपाईँलाई भन्छु। यो किसिमको वातावरण बनिनुपर्छ प्रिय, डाहा होस्। आमेन। उसँग चाहिँ किन प्रभु बोलेको, मसँग किन नबोलेको? आमेन। उसँग किन दर्शन दिएको, मलाई चाहिँ किन नदिएको? हाम्रो एकजना दाजु हुनुहुन्थ्यो धेरै समय अगाडि, मलाई याद आउँछ उसको कोही कोही बेला। अनि अब त्यो समयमा एउटा अभिषेकमा लड्ने है, कराउने, अनि हामी एउटा सानसानो हुँदै गर्दाखेरि एउटा अब एकदम इच्छा लाग्ने कुराहरू थियो क्या। अनि अभिषेकको सेवकाई भइराखेको थियो, अन्त मान्छेहरू अभिषेकमा लडिरहेको थियो, मैले त्यो दाजुलाई हेरिराखेको थिएँ। अनि हेर्दै गर्दाखेरि कोही हाँस्दैछन्, हाँस्ने ठाउँमा गएर दा हाँसिराखेको छ, रुने ठाउँमा गएर रुइराखेको छ, लड्ने ठाउँमा गएर लडिराखेको छ, सबै कुरा गर्दै थियो उसले। अनि उसले भने, ओ दा तपाईँ के गर्नुभएको आम्मामा, तपाईँले सबै कुरा गर्दै थियो अनि सबै किसिमको अनुभव भयो त। होइन भाइ, मलाई प्रभुले छोएन कि म चाहिँ त्यहाँनिर जबरजस्ती एक्टिङ गरिरहेको थिएँ, मैले भनिरहेको थिएँ, लडीबडी गरेर गर्दै थिएँ बिचरा, प्रभु मलाई छुनुहोस्, मलाई पनि छुनुहोस् भनिकन। मलाई लाग्छ परमेश्वरले चाहिँ अब नानीको हृदय भएको छोराछोरी मन पराउनुहुन्छ। आमेन। Child like attitude, child like attitude for the power of God. प्रभुको शक्ति हामी जीवनमा जिउनुको लागि चाहिँ हामी चाइल्ड लाइक हुनुपर्छ। आमेन। हामी नानी जस्तो हुनुपर्छ। प्रभु तपाईँ बोल्नुहोस् मसँग। हामी जब चर्चमा सानसानो हुँदै गर्दाखेरि चियाको लागि प्रार्थना गर्नु कहिले दिन्छ भनेर हामी वेट गर्थ्यौँ क्या त्यति बेला। यस। अनि मलाई लाग्छ धेरैको प्रार्थनाको मुभ चाहिँ चियाको प्रार्थनाबाटै सुरु हुन्छ। आमेन। याद गर्नुहोस्, सङ्गतिमा कहिले दिनु पास्टरले जस्तो हुन्थ्यो सानोमा, एक्साइटेड। तर म यसरी भन्न चाहन्छु, त्यो चियाको ठाउँबाट चियाको प्रार्थना चाहिँ अब बिस्तारै बढेर गएर अनसिन रेलममा सम्म पुग्नेछ। आमेन। याद गर्नुहोस्। सो तपाईँको प्रार्थनाको जर्नी चाहिँ वेस्ट भएको छैन भन्ने कुरालाई म भन्न चाहन्छु। I want to say, तपाईँको प्रार्थनाको जर्नी वेस्ट भएको छैन। सायद तपाईँले चियाको लागि प्रार्थना गर्दै गर्दा सुरु गर्नुभयो होला। याद गर्नुहोस्, you started to pray from a small cottage room, small cottage fellowship, but that is going to increase and will be noticed in the realm of the invisible world. Amen. परमेश्वरको अगाडि, परमेश्वर, before God it will reach. प्रार्थनाको जर्नी चाहिँ त्यसरी सुरु हुन्छ। अनि स्मारक भनेको चाहिँ मेमोरियल हो। अनि मेमोरियल भनेको चाहिँ स्मारक हो है। स्मारक भनेको चाहिँ त्यसै बनिँदैन। हामीले तपाईँहरूको कन्ट्रीमा देख्नुभएको छ स्मारकहरू? कस्तो मान्छेको स्मारक बनिन्छ भन्नुहोस् त? कसैलाई केही थाहा छ? स्मारक चाहिँ कस्तो मान्छेको बनिन्छ भन्दै गर्दाखेरि जसले चाहिँ स्याक्रिफाइस दिएको छ, याद गर्नुहोस्, जसले चाहिँ युद्ध लडेको छ, याद गर्नुहोस्, जसले चाहिँ केही कुरा अचिभ गरेको छ, त्यो मान्छेको चाहिँ स्मारक बनिन्छ। मलाई लाग्छ अब तपाईँको प्रार्थना चाहिँ स्याक्रिफाइस प्रभुले चाहनुहुन्छ। आमेन। स्याक्रिफिसियल प्रेयर। अनि तपाईँको प्रार्थना चाहिँ यस्तो लेभलको परमेश्वरले चाहनुहुन्छ जो चाहिँ स्वर्गले स्मारक बनाउनेछ। आमेन। Heaven will make it as a memorial. म तपाईँलाई गहिरो कुरा भन्छु, यहाँनिर यस्तो कुराहरू हुँदै आएको छ। सो पावरफुल कुरा, सानो ठाउँबाट सुरु भएको प्रार्थनाको यात्रा चाहिँ अब स्वर्ग उग्रिनेसम्म पुग्नेछ। आमेन। सानो ठाउँबाट सुरु भएको प्रार्थनाले चाहिँ एन्जेलिक रेलमलाई ओपन अप गर्नेछ। आमेन। याद गर्नुहोस्, मैले भनिहालेँ है, परमेश्वरको प्रेजेन्स अब ट्यान्जेबल हुँदैछ प्रिय, एकदमै ट्यान्जेबल हुन लागिराखेको छ। म यो कुरालाई बिलिभ गर्छु, यो चर्च चाहिँ अब अट्टाइ नअट्टै हुँदै आउनेछ। आमेन। याद गर्नुहोस्, यो कुरालाई बिलिभ गर्छु। तर यति मात्र हो, परमेश्वरले प्रार्थना गर्ने मान्छे खोज्नु हुँदैछ। आमेन। अनि तपाईँको डाँडाको प्रार्थना जब बढ्दै गएको छ, याद गर्नुहोस्, भाषाहरू अझै खोलिँदै गएको छ, याद गर्नुहोस्, दर्शनहरू उग्रिँदै गएको छ, पवित्र आत्मा अझै तपाईँसँग डिल गर्न थालेको छ। तपाईँ लडाइँ गर्नुहोस्, प्रभु तपाईँ मसँग बोल्नुहोस् भनेर लडाइँ गर्नुहोस्, मन दुखाउनुहोस्, वचन पढ्नुहोस्, प्रभुले डिल गर्न लाग्नु भएको छ। आमेन। गहिरो कुरा। हामी जब हेर्छौँ भने याकुब चाहिँ कुस्ती लडेको छ, याद गर्नुहोस्। परमेश्वरले यस्तो मान्छेहरूको खाँचो छ जसले चाहिँ कुस्ती लड्नेछ, याद गर्नुहोस्। Very powerful. So त्यसैले गर्दाखेरि हेर्नुहोस् है, हामी त्यो अनसिन रेलममा त्यसै नोटिस हुँदैनौँ। गहिरो कुरा, नदेखिने संसारमा हामी त्यसै प्रवेश गर्दैनौँ प्रिय। तपाईँलाई थाहा छ, Saudi Arabia, right, largest Muslim country, sorry not Saudi Arabia, Indonesia the largest Muslim country. त साउदी अरेबियामा हेर्छौँ भनेदेखिलाई नि तपाईँले क्रिस्चियन्सहरू देख्नुहुन्न, एकदमै रेयर छ भन्छ, अलमोस्ट छैन नै भन्छ। तर त्यहाँनिर नि उनीहरूले दिनमा 5 चोटि प्रार्थना गर्छ भन्छ, याद गर्नुहोस्, 5 चोटि। किन भन्दै गर्दाखेरि नि उनीहरूले प्रार्थनाको पछाडिको शक्तिलाई देखेको छ, याद गर्नुहोस्। They have seen the power behind the prayer. हामीले हाम्रो ठाउँमा देखेका छौँ किन उनीहरूले त्यो कुरा गरे, there is power. अनि परमेश्वरले अब चर्चलाई चाहिँ नि प्रार्थनाको शक्तिको विषयमा बुझाउन चाहनुहुँदैछ, याद गर्नुहोस्। कसरी चाहिँ परमेश्वरले उहाँको स्पिरिचुअल आयामलाई, स्वर्गीयको आयामलाई पृथ्वीमा ल्याउन सक्नुहुन्छ नि, त्यसको लागि धेरै मध्येमा एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, that is prayer. याद गर्नुहोस्। र प्रार्थनाले चाहिँ खोलिन थाल्छ, क्लियर हुन थाल्छ, याद गर्नुहोस्, उग्रिन थाल्छ, हलचल हुन थाल्छ। त्यो कुरा परमेश्वरले माग गर्नुहुन्छ। ओके, तिनले दिउँसो 3 बजेतिर दर्शनबाट स्पष्ट रूपमा परमेश्वरको एउटा स्वर्गदूतलाई आफूतर्फ आइरहेको देखे। कर्नेलियस भनेर बोलाए। भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामु पुगेको छ। वाउ। अनि यहाँ इङ्ग्लिस बाइबलमा यहाँनिर के भनेको छ भन्दै गर्दा, यो prayer has come before the Lord as a memorial भनेको छ। याद गर्नुहोस् है, एउटा मेमोरी स्मारक बनेर चाहिँ परमेश्वरको अगाडि आएको छ भनेर उसले भनिराखेको छ यति बेला। म तपाईँलाई गहिरो कुरा भन्छु, जब तपाईँ प्रार्थनाको आयाममा बढ्दै जानुहुन्छ नि, तपाईँसँग परमेश्वरले, याद गर्नुहोस् है, सानसानो तरिकाले बोल्नुहुन्न, तर तपाईँको लागि प्रभुले इभन स्वर्गदूतहरू खटाउनुहुन्छ। आमेन। तपाईँसँग बोल्नका लागि, याद गर्नुहोस्, प्रभु आफै तपाईँलाई भिजिट गर्नुहुनेछ जब तपाईँ त्यो प्रार्थनाको आयाममा बढ्दै जानुहुन्छ। हामी भन्छौँ मलाई प्रभुले यो फिल गराउनु भयो, यस मलाई फिल गरेँ, त्यो चाहिँ तपाईँको सुरुवात मात्रै हो। तपाईँ फिलिङमा मात्रै जिउने व्यक्ति बन्दैन, तर तपाईँ चाहिँ रियालिटीमा जिउनु हुनेछ। अनि त्यो आयाममा चाहिँ तपाईँको प्रार्थना एन्टर हुन्छ बिस्तारी। याद गर्नुहोस्, अघि उहाँले भनिरहनु भइरहेको थियो, मलाई थाहा भएन पवित्र आत्माले या कसले, तर मलाई त्यो अनुभव दियो। तर एउटा समय आउनेछ जब तपाईँ निश्चय हुनुहुन्छ कि परमेश्वर मसँग बोल्नुभयो भनिकन।
त्यो किसिमको डिटर्मिनेसन सुरु हुन्छ। अनि परमेश्वरले त्यो प्रार्थनाको आयामलाई तपाईँको जीवनमा बढाउन चाहिराखेको छ। तर म के कुरा भन्छु भन्दै गर्दा एउटा स्मारक बनिनु सजिलो छैन। It's not easy. यहाँनिर म केही पोइन्ट्स तपाईँको अगाडि राख्न चाहन्छु। ओके, सो स्मारक चाहिँ कसरी बनिन्छ भन्दै गर्दाखेरि एउटा कुरा, to remember and honor people sacrifice and impact. अनि एउटा कुरा चाहिँ मान्छेले जुन सोसाइटीमा पुऱ्याएको इम्प्याक्ट र सेक्रिफाइसलाई चाहिँ सम्हालेर राख्नुको लागि चाहिँ मेमोरियल बनिँदो रहेछ। याद गर्नुहोस् है, स्मारक बनिन्छ। सो जबसम्म तपाईँको प्रार्थना चाहिँ सेक्रिफिसियल हुँदैन, याद गर्नुहोस् है, जबसम्म तपाईँको प्रार्थना चाहिँ इन्फ्लुएन्सियल हुँदैन, तबसम्म चाहिँ स्मारक बनिँदैन। र तपाईँले अब प्रार्थना चाहिँ सेक्रिफिसियली सुरु गर्नु पर्यो। हप्ताको एक दिनको प्रार्थना होइन, त्यो प्रार्थना चाहिँ डेली हुनु पर्यो। याद गर्नुहोस्, सुरु त्यहाँबाट हुन्छ। याद गर्नुहोस् है, यदि तपाईँले महिनामा एकचोटि प्रार्थना गर्नुहुँदैछ भनेदेखिलाई हप्ता नि हप्ता दिनको दिनमा कन्भर्ट गर्न थाल्नुहोस्। अनि जब तपाईँले दिनमा कन्भर्ट गर्दै जानुहुन्छ, प्रभुले तपाईँलाई बढाउँदै लानुहुन्छ। सेक्रिफाइस गर्नुपर्छ तपाईँले धेरै कुरा, तपाईँको मुभिजहरू सेक्रिफाइस गर्नु पर्यो, तपाईँको कतिपय दैनिक कुराहरू सेक्रिफाइस गर्नु पर्यो, कतिवटा अन्नेसेसरी कुराहरूलाई तपाईँले गुमाउनु पर्यो प्रभुको लागि। अनि त्यो लेभल, त्यो ठाउँबाट सुरु भएको प्रार्थनाले चाहिँ स्मारक बनिँदै जान्छ। याद गर्नुहोस्, that will create the memorial, that will create the memorial. अनि मेमोरियल भनेको चाहिँ माथि माथि जाने कुरा हो। याद गर्नुहोस् है, मलाई लाग्छ मेमोरियल चाहिँ यत्रो बनिँदैन, मेमोरियल चाहिँ सबैले देखोस् भनिकन बनिन्छ, हो किन भन्नुहोस् है। हामीले इन्डियामा एउटा स्ट्याचु बनाएको छ, सायद युपीतिर हुनुपर्ने, वर्ल्डको सायद सबैभन्दा ठुलो स्ट्याचु, सायद सेकेन्ड कि कतिमा काउन्ट हुन्छ। त्यो एउटा स्मारक बन्यो, सबैले देखेको होस् भनिकन। सो मैले भन्नु चाहेको तपाईँको प्रार्थनाको जीवनको गवाई चाहिँ सबैले दिनु पर्यो। याद गर्नुहोस्, everyone should witness your prayer life. यसरी चिनिनु पर्यो दिदी चाहिँ प्रार्थना गर्ने मान्छे हुनुहुन्छ। याद गर्नुहोस्, यसरी चिनिनु पर्यो भाइ त प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ। यसरी चिनिनु पर्यो उहाँले प्रार्थना नगरिकन केही गर्दैन। तपाईँले जीवनको सानो सानो कुरालाई गर्दै गर्दा तपाईँले प्रार्थनामा त्यो कुरा लिएर गर्ने आइडेन्टिटी चाहिँ क्रिएट हुनु पर्यो। याद गर्नुहोस्, that's how the memorial of prayer will be created. याद गर्नुहोस्, त्यसरी चाहिँ प्रार्थनाको स्मारक सुरु हुन्छ। तपाईँ चर्चमा यहाँ वर्सिप गर्नु आउँदै गर्दा त्यसै नआउनुहोस्, आज सन्डे त हो, प्र्याक्टिस गरौँ आउँ न, नआउनुहोस्, तर अगाडिबाटै प्रार्थनाबाट भएर आउनुहोस्। आमेन। याद गर्नुहोस्, घोडा टेक्नुहोस् प्रभुसँग, ओकेजनली होइन तर कम्पलसरी टेक्ने गर्नुहोस्। अनि जब तपाईँले त्यसरी सेक्रिफाइस गर्दै जानुहुन्छ, तपाईँको जीवनमा प्रार्थनाको स्मारक बनिँदै जान्छ। याद गर्नुहोस्, तपाईँ दिनमा कोही बेला जोसमा आएर अब अचानक 8 घन्टा प्रार्थना गर्यो, 5 घन्टा प्रार्थना गर्यो, तर 3 महिना हरायो हुन्छ? हुँदैन। याद गर्नुहोस्, त्यो त बिर्सिन्छ। तर तपाईँले दिनमा 1 घन्टा गर्नुहुँदैछ तर डेली गर्नुहोस्, त्यसले चाहिँ तपाईँको जीवनमा कन्सिस्टेन्सी राख्छ। याद गर्नुहोस् है। तर एक दिन समय आउँछ जब तपाईँलाई परमेश्वरले अचानक माउन्टेन टप एक्सपिरियन्समा लानुहुन्छ। आमेन। पहाडको उचाइमा। हेर्नुहोस् है, बाइबलमा हामी जब हेर्छौँ भनेदेखिलाई मोसाले पनि भेट हुने पाल बनाएको थियो। के बनाएको थियो? भेट हुने पाल। सधैँभरि परमेश्वरले सिनाई पर्वतमा बोलाउनु भयो? बोलाएन नि, किनकि थाहा थियो मोसाको पनि के छ, परिवार छ भनिकन। हो किन भन्नुहोस्? परमेश्वरलाई थाहा छ मोसाको पनि फ्यामिली छ, धेरै कुरा छ। तर मोसाले तल छाउनीमा चाहिँ भेट हुने पाल चाहिँ बनाएको थियो। आमेन। याद गर्नुहोस्। तर उसले त्यो भेट हुने पालमा परमेश्वरलाई दिनौँ भेट्ने गर्थ्यो। अनि जब परमेश्वरलाई भेट्दा भेट्दा त्यो ग्लोरीको नजिक हुँदा हुँदा त्यो उपस्थितिको कुरामा बढ्दा बढ्दा परमेश्वरले अचानक सिनाई पर्वतमा बोलाउनु भयो। याद गर्नुहोस्, जहाँनिर चाहिँ परमेश्वर लिटरली ओर्लेर आउनु भएको छ। Lord himself has come down. So म के कुरा भन्छु भन्दै गर्दा तपाईँको प्रार्थना चाहिँ एभ्री डे 1 our हुँदैछ भने चाहिँ, तपाईँको प्रार्थना चाहिँ every day half an hour हुँदैछ भनेदेखिलाई चाहिँ पवित्र आत्माले बढाउन सक्नुहुन्छ। आमेन। याद गर्नुहोस्, God will increase your prayer. हामी चाहिँ कस्तो हुन्छ, धेरैचोटि प्रभुको दासहरूले 8 घन्टा प्रार्थना गरेर, 5 घन्टा प्रार्थना, खुसी हुन्छ, हामी ट्राई गर्छौँ, ट्राई गर्छौँ, त्यहाँबाट छोडिदिन्छौँ। हो किन भन्नुहोस्? तर त्यसरी 8 घन्टाको प्रार्थना बनिँदैन प्रिय। इन्डियामा एकजना प्रभुको दास हुनुहुन्थ्यो डिजेस दिनाकरण भनिकन, परमेश्वरले उहाँलाई यस्तो पावरफुली चलाउनु भयो, यस्तो व्यक्ति जो परमेश्वरको प्रेजेन्समा एकदमै भयङ्कर जिउनु भयो। तर उहाँले दिनमा 9 घन्टा प्रार्थना गर्नुहुन्थ्यो। कति घन्टा? 9 घन्टा। सो त्यो प्रार्थनाको स्मारक कसरी बन्ने हो? एकै दिनमा बन्ने हो? बन्नेन। मलाई लाग्छ उहाँले एभ्री डे विथ कन्सिस्टेन्सी प्रार्थनालाई गर्नुभयो, एभ्री डे। सो मैले के कुरा भन्नु चाहेको, तपाईँको डेली प्रेयर चाहिँ काउन्ट हुन्छ। राम्ररी सुन्नुहोस् है, डिस्ट्र्याक्ट नभइकन। तपाईँको डेली प्रेयर चाहिँ के हुन्छ? काउन्ट हुन्छ। हाम्रो कस्तो हुन्छ भन्दै गर्दाखेरि राम्ररी सुन्नुहोस् है, वर्षमा 40 दिन फास्टिङ बस्ने एउटा सिजन आउँछ, हो किन भन्नुहोस्? 40 दिन फास्टिङ चाहिँ हामी मजाले बस्छौँ वर्षमा। मैले देखेको छु हाम्रो नजिककोहरू 40 दिनको फास्टिङ राम्ररी बस्छ। एकजनालाई हामी घुम्नु गएको, बाटोमा झन्डै लड्यो पनि त्यति बेला हो। 40 दिनको फास्टिङ चाहिँ दामी बस्छ, तर 40 दिनबाट आधी कति दिन चाहिँ हराउँछ, याद गर्नुहोस्। त्यसरी चाहिँ परमेश्वरको प्रार्थनाको स्मारक बनिँदैन प्रिय, याद गर्नुहोस्। त्यो खालको कुराले चाहिँ अनसिन रेलमलाई तपाईँको जीवनमा उगार्दैन, याद गर्नुहोस्। त्यो प्रकारको कुराले तपाईँको जीवनमा एन्जेलिक रेलमलाई उगार्दैन, तर तपाईँको दिनहुँको ओबिडेन्टको प्रार्थनाले चाहिँ उगार्नेछ। आमेन। दिनहुँ आज्ञाकारिता भइकन, सेक्रिफाइस गरिकन तपाईँले गर्दै गर्दा चाहिँ उग्रिन्छ। अनि मोसाको जीवनमा चाहिँ यो कुरा भएको छ, याद गर्नुहोस्। उसले भेट हुने पाल चाहिँ तल बनाएको थियो। अनि हामीले के एक्सपेक्ट गर्दैछौँ प्रिय? मैले आज हो भनिहालेँ तपाईँलाई एक्साइटेडको साथमा है, परमेश्वरको टेन्जेबल प्रेजेन्सको हामी आशा राख्छौँ भनिकन। के तर तपाईँलाई लाग्छ तपाईँ हामीले एक्साइटेड भयो भन्दैमा प्रभु मुभ गरिहाल्नुहुन्छ? गर्नु हुँदैन, याद गर्नुहोस्। हाम्रो परमेश्वर चाहिँ इमोसनल भएर काम गर्नुहुन्न, याद गर्नुहोस्। हाम्रो परमेश्वरले चाहिँ आज्ञाकारिता देखेर काम गर्नुहुन्छ। अहिलेको जेनेरेसन चाहिँ के भयो, परमेश्वरलाई इमोसनली लिन्छ। मैले हिजो मात्रै एउटा भिडियो देखिरहेको थिएँ, कसैले भनिरहेको थियो, डरलाग्दो कुरा सुन्नुहोस् है, यति डरलाग्दो कुरा। अब परमेश्वरलाई हाम्रो प्रेम चाहिँ नि हामीले प्रुभ गर्नु पर्दैन अरे, बिहान बिहान उठेर बाइबल पढेर प्रुभ नगरे तापनि हुन्छ अरे भनिरहेको थियो। परमेश्वरले अलरेडी प्रेम गर्नुहुन्छ, हामीले प्रुभ गर्नु पर्दैन र माथिबाट सबै कुरा दिइसकेको छ। तर म तपाईँलाई भनिदिन्छु, स्वर्गको राज्य त्यस्तो सजिलो छैन, याद गर्नुहोस्। Kingdom of God is not that easy. परमेश्वरको पुत्रले पनि आफ्नो सबै कुरा छोडेर आउनुभयो, आमेन, स्वर्गमा त पृथ्वीमा, याद गर्नुहोस्। He left the glory above, came down and became a man, sacrificed himself on the cross. हामीले सजिलै सोच्छौँ नि, हामीलाई सजिलो लाग्छ प्रभु आइहाल्यो भनिकन है, मान्छे बनायो माटो मुछेर भनेको जस्तो हो किन भन्नुहोस् है, सजिलो लाग्छ हामीलाई प्रभु आइहाल्यो पृथ्वीमा मानिस बनेर। तर त म तपाईँलाई भनिदिउँ, पिता पुत्र अनि पवित्र आत्मा चाहिँ अनन्तकालदेखिको चाहिँ युनिटीमा थियो, याद गर्नुहोस्, वननेसमा। म तपाईँलाई गहिरो कुरा भन्दैछु, पिता पुत्र अनि पवित्र आत्मा चाहिँ अनन्तकालदेखिको वननेसमा थियो, हो। तर जब यीशु मानिस बनेर आउँदै गर्दा, क्रुसमा हुँदै गर्दा चाहिँ इभन पिताले पनि त्यागेको छ, याद गर्नुहोस्। That eternal bonding was broken for a while, याद गर्नुहोस् है। केही समयको लागि अनन्तताको बन्डिङ पनि ब्रेक भएको छ। पिताले उहाँलाई त्यागेको कुरा छ क्रुसमा, थाहा छ तपाईँलाई जब तपाईँले पढ्नुहुन्छ। त्यो लेभलको सेक्रिफाइस गरेर चाहिँ, त्यो लेभलको मूल्य चुकाएर चाहिँ तपाईँ नि म भित्र पवित्र आत्मा हुनुहुन्छ आजको दिनको, याद गर्नुहोस्। It's not easy, सित्तैमा दिएको छैन, याद गर्नुहोस्। कसैले दाम चुकाएको छ, अनि जुन दाम चाहिँ एकदमै हेभी थियो, एकदमै के थियो, हेभी। गेत्सेमनीको बगैँचामा नि उहाँले जब कन्ट्र्याक्ट साइन गर्नुभयो, याद गर्नुहोस्, जब संसारको पापलाई उहाँले उहाँमाथि लिनुभयो नि, that was so heavy. परमेश्वर भइकन पापी कहिले हुनुहुन्छ, that was the highest price he paid. अनि म तपाईँलाई के कुरा भन्दैछु यति बेला, हामीले स्वर्गको राज्यलाई पृथ्वीमा ल्याउन, त्यो अदृश्य संसारभित्रको मुभलाई हामीमा ल्याउने कुरा चाहिँ नि तपाईँ नि मैले कहिले काहीँ गरेर हुँदैन प्रिय। सेक्रिफिसियली घोडा टेक्ने समय आएको छ। अब we need to bow before God. यदि परमेश्वरको पुत्रले त्यो लेभलमा मूल्य चुकाउनु भयो भनेदेखिलाई के हामी नचुकाउने? हामी के घोडा नटेक्ने प्रभुको अगाडि? म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको प्रार्थना चाहिँ एउटा ठाउँबाट सुरु भएको थियो, मलाई अघि भनिहालेँ, सेवामा खाजाको लागि प्रार्थना गर्ने, चियाको लागि प्रार्थना गर्ने कुराबाट सुरु भएको थियो भनेदेखिलाई अब बढ्दै बढ्दै गएको होस्। एभ्रिडे टेक्न थाल्नुहोस्, स्मारक बनिँदै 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 आएको होस्।
तब एक दिन गएर अचानक परमेश्वरको अगाडि पुग्नेछ। आमेन। And that will be noticed before the throne of God. तपाईँलाई थाहा छ, त्यो प्रार्थनाको उत्तर दिनको लागि चाहिँ स्वर्गदूत नै ओर्लेर आउनेछ। आमेन। Very powerful. यहाँ कर्नेलियसको लाइफमा चाहिँ यो कुरा भएको छ। एन्जल मुभ गर्नु भनेको हल्का कुरा होइन प्रिय। हामीले धेरैचोटि हल्का बनाउँछ है स्वर्गदूत, तर स्वर्गदूत एउटा ठाउँमा आउँदै गर्दा नि स्वर्गको एउटा डेस्टिनीलाई लिएर आइराखेको हुन्छ। आमेन। याद गर्नुहोस्, स्वर्गको एउटा पर्पोजलाई लिएर आइराखेको हुन्छ। रियल हुन्छ, याद गर्नुहोस्, रियल हुन्छ। अनि त्यो लेभलको प्रार्थनाको आयाममा प्रभुले तपाईँलाई बढाउन चाहनुहुँदैछ अब। तर म तपाईँलाई भनिदिउँ, त्यो लेभलको प्रार्थना चाहिँ वर्षको एकपल्टको 40 दिनको फास्टिङले बनिँदैन, 3 महिनामा 4 महिनामा गरेको प्रार्थनाले बनिँदैन, तर दिनहुँ हुनुपर्छ। आमेन। Then it will start a revival. तब चाहिँ जागृति सुरु हुन्छ। म तपाईँलाई गहिरो कुरा के भन्छु, एउटा कुरा चाहिँ जब कर्नेलियसले प्रार्थना गरे नि, एउटा कुरा चाहिँ एन्जेलिक रेलम ओपन अप भएको छ। याद गर्नुहोस् है, स्वर्गीयको दूत, स्वर्गदूतको आयाम एन्जेलिक रेलम ओपन अप भएको छ। अनि दोस्रो कुरा चाहिँ के भएको छ भन्दै गर्दा उसले एउटा रिभाइभलको लागि बाटो तयार पार्दै थियो। याद गर्नुहोस्, पावरफुल कुरा। किनकि यस पछाडि चाहिँ पत्रुसलाई इन्भाइट गरेको छ। थाहा छ तपाईँलाई? तपाईँले बाइबल पढ्नुहोस् है, तपाईँले बुझ्दै जानुहुन्छ। ओके, यहाँनिर म पढिराखेको छु। अनि उनले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दान सम्झनाको रूपमा परमेश्वरको सामु स्मारक भइपुगेको छ। आमेन। किनकि त्यहाँनिर त्यही कुरा लेखिएको छ न्यू किङ जेम्स भर्सनमा। अब मानिसहरूलाई जोप्पा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ, तिनी चर्मकार सिमोन कहाँ बसेका छन् जसको घर समुद्रको किनारमा छ। सो यहाँनिर चाहिँ पत्रुसलाई एउटा बाटो तयार बनाउँदैछ, याद गर्नुहोस्। तर पत्रुसलाई होइन, पवित्र आत्माको लागि बाटो तयार बनिँदैछ। आमेन। This was the way being prepared for the Holy Spirit. गहिरो कुरा। जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए, तब तिनले आफ्ना नोकरहरूमध्ये एकजनालाई निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर जोप्पामा पठाए। ओके, सो यहाँनिर स्वर्गदूतको एन्ट्री भएको छ, याद गर्नुहोस्। एन्जल आएको छ अनि आएर पत्रुसलाई बोलाइ पठाऊ भनेर भनेको छ कर्नेलियसलाई, याद गर्नुहोस्। अनि कर्नेलियसको प्रार्थना चाहिँ लरतरको होइन, तर कर्नेलियसको प्रार्थना चाहिँ एउटा मेमोरियल बन्ने थियो। आमेन। परमेश्वरको अगाडि स्मारक बनेर खडा भएको थियो। यस्तो खालको स्मारक चाहिँ परमेश्वरले पनि डिनाइ गर्न सक्नु भएन। आमेन। याद गर्नुहोस्। अनि हाम्रो प्रार्थना चाहिँ त्यो लेभलमा बढ्नुपर्छ कि परमेश्वरले पनि डिनाइ गर्न सक्नुहुन्न। याद गर्नुहोस्, even God will not deny your prayer. याद गर्नुहोस्, पावरफुल। जब हन्नाले प्रार्थना गरिराखेको थियो नि, हन्नाले प्रार्थना गरेको कुरा चाहिँ अगमवक्ताले पनि बुझेन, सरी एली पुजारीले पनि बुझेन। उसले के भन्यो? मातिराखेको छ, बडबडाइराखेको छ। तर हन्नाको प्रार्थना यस्तो स्ट्रङ थियो कि परमेश्वरको अगाडि पुगिसकेको थियो। आमेन। याद गर्नुहोस्। सर, तपाईँको प्रार्थनाको आयाम मान्छेले नबुझ्ला, तर परमेश्वरले बुझ्न थाल्छ। So let's begin to build the memorial of prayer in your life. याद गर्नुहोस्, स्वर्गले नोटिस गर्नेछ, हेभेन will notice. अनि दोस्रो कुरा यहाँ के भयो भन्दै गर्दा पत्रुसलाई बोलाइ पठाएको छ यति बेला। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुससँग प्रार्थना गर्न घरको कौसीमा उक्ले। अब राम्ररी सुन्नुहोस् यति बेला, अर्को कुरा म भनिराखेको छु। Okay, please don't be distracted है, राम्ररी सुन्नुहोस्। एउटा कुरा चाहिँ मैले भनिहालेँ, एउटा प्रार्थनाले चाहिँ त्यहाँनिर के कुरा गर्यो भन्दै गर्दा एन्जेलिक ऱ्यालमलाई ओपन अप गरेको छ, स्वर्गको आयामलाई, एन्जेलिक भिजिटेसनलाई खोलेको छ। अनि दोस्रो कुरा एउटा रिभाइभलको लागि बाटो तयार बनाउँदैछ, याद गर्नुहोस्। अनि त्यो रिभाइभलमा चाहिँ पत्रुस जस्तो मान्छेहरू आएको छ। आमेन। याद गर्नुहोस्, मलाई लाग्छ परमेश्वरले वर्ल्डमा राख्नुभएको अभिषिक्त जनहरू चाहिँ तपाईँ नि म खिचेर आउनेछ। आमेन। याद गर्नुहोस्, हामीले कहिले नसोचेको व्यक्ति तपाईँ म कहाँ आउनेछ। यदि हामीले त्यो लेभलको प्रार्थनामा गयो भने त्यसले God will prepare a way. याद गर्नुहोस्, एउटा कुरा शक्तिशाली कुरा, किनकि एनोइन्टिङ चाहिँ अब अपरेट भएर आउने समय आएको छ। याद गर्नुहोस्, मान्छेले खिचेर आउनेछ। कसै एकजना प्रभुको दासले यसरी प्रभुले भन्नुभयो अरे, शक्तिशाली कुरा, ओर्ल्यान्डो जुन क्यानाडामै ओर्ल्यान्डो, यस ओर्ल्यान्डो, हजुर, अमेरिका, ओके, अमेरिकामा ओर्ल्यान्डो भन्ने एउटा पर्टिकुलर जग्गालाई चाहिँ उसले छोड्नु लागेको थियो भने परमेश्वरले भन्नुभयो अरे तैँले यो ठाउँ नछोड, किनकि यो ठाउँमा चाहिँ अब संसारैभरिको प्रभुको अभिषिक्त जनहरू खिचेर आउँदैछ भनिकन। आमेन। अनि त्यो लेभल, अनि त्यसको बादमा जुन रिभाइभल सुरु भयो नि, याद गर्नुहोस्, मान्छेहरू त्यो ठाउँमा हुड्का हुडा आएको छ। पावरफुल कुरा। अनि जब आजभन्दा केही समय अगाडि जब एजबरी क्याम्पसमा रिभाइभल आयो, याद गर्नुहोस्, रिभाइभल आउँदै गर्दाखेरि पनि संसारैभरिका मान्छेहरू खिचेर गएको छ। याद गर्नुहोस्, शक्तिशाली कुरा, पावरफुल कुरा। अनि जब पेन्साकोलामा रिभाइभल आएको छ, ब्याक then अमेरिकामा रिभाइभल आउँदै गर्दा त्यो ठाउँमा पनि संसारैभरिको मान्छेहरू खिचेर पुगेको छ। याद गर्नुहोस् है, जब स्टिभ हिलको टाइममा रिभाइभल आयो, त्यो रिभाइभलमा पनि संसारको 50 लाख मान्छेहरू त्यो ठाउँमा पुग्यो भनेको छ। याद गर्नुहोस् है। सो मैले के कुरा भन्न चाहेको, एउटा प्रार्थनाको स्मारक यसरी खडा हुँदैछ, तपाईँ नि मेरो हामी माझमा चाहिँ संसार नै खिचेर आउनेछ। याद गर्नुहोस्, पावरफुल कुरा। People from all over the world. अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले राखिएका व्यक्तिहरू पनि आउनेछ। याद गर्नुहोस्, गहिरो कुरा। अनि कर्नेलियसको प्रार्थनाले चाहिँ यति बेला पत्रुस जस्तो मान्छेको लागि बाटो तयार बनाउँदैछ। आमेन। याद गर्नुहोस्, पावरफुल। त्यो एनोइन्टिङको लागि बाटो तयार बनाउँदैछ। म तपाईँलाई भनिदिएँ, पत्रुस चाहिँ यस्तो व्यक्ति जो चाहिँ यीशु ख्रीष्टसँग फिजिकली रहनुभएको थियो। याद गर्नुहोस्, बुझ्नुहुँदैछ? ओके, पत्रुस चाहिँ यस्तो जेनेरेसन हो, पत्रुस अनि त्यो चेलाहरू चाहिँ यस्तो जेनेरेसन हो जोहरू चाहिँ यीशु ख्रीष्टसँग डिरेक्टली कनेक्ट भयो त्यो अनोइन्टिङसँग। याद गर्नुहोस्, हामी के कुरा भन्छौँ भन्दै गर्दाखेरि फाइभ फोल्ड मिनिस्ट्री कुरा गर्छौँ है। याद गर्नुहोस् है, पाँच पञ्चदल सेवकाई र पञ्चदल सेवकाईको सुरुवात चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। He is the source. अनि डिरेक्टली त्यो सोर्ससँग कनेक्ट भएको थियो। अस्ति हामीले अपोस्टोलिक सेवकाईको कुरा गरिराखेको थियौँ। सो हामीले हेरिराखेको थियो, Jesus is the chief apostle भनिकन। Am I right? हो किन भन्नुहोस् है। सो पत्रुस चाहिँ डिरेक्टली त्यो मेन्टलसँग जोडेको थियो, त्यो सोर्ससँग लिटरली जोडेको थियो। अनि त्यो अभिषेक चाहिँ लिटरली यीशु ख्रीष्टबाट नै इम्पार्ट भएको थियो। फिजिकल रेममा मैले कुरा गरिराखेको छु यति बेला, फिजिकली, किनकि प्रभुले उहाँहरूलाई फुकेर भन्नुभयो, ल्याऊ पवित्र आत्मा भनिकन, हो किन भन्नुहोस् है। So from that time onwards यीशु आफैले उनीहरूको जीवनमा त्यो अनोइन्टिङलाई बोलेको। याद गर्नुहोस्, लिटरली र अहिलेको भाषा काँचो, र त्यो र एनोइन्टिङलाई बोक्ने व्यक्ति चाहिँ यति बेला कर्नेलियसको घरमा आउँदैछ। आमेन। That is powerful. तपाईँ के कुरा भन्नुहुन्छ? यो एकदमै शक्तिशाली कुरा हो, एकदमै शक्तिशाली कुरा हो। हेर्नुहोस् है, हामीलाई हल्का लाग्छ, तर परमेश्वरले राख्नु भएको त्यो व्यक्तिहरू तपाईँ कहाँ आइपुग्नु भन्ने कुरा चाहिँ सजिलो होइन। याद गर्नुहोस्, तपाईँले कहाँ न कहाँ चाहिँ प्रार्थनाको स्मारक जन्माउनु भएको छ। आमेन। कहाँ न कहाँ सुरु गर्नुभएको छ। हामीले रिसेन्ट टाइममा हेरिरहेको थियौँ, यहाँनिर ट्रेभर जस्तो मान्छेहरू आयो, राइट? एक्सल सिपेक जस्तो मान्छेहरू आयो। त्यो ठाउँमा आइपुग्नको लागि चाहिँ तपाईँहरूले कहाँ न कहाँ मूल्य चुकाउन सुरु गर्नुभएको थियो। याद गर्नुहोस्, कहाँ न कहाँ प्रेयरको स्मारक बनिन सुरु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो अनोइन्टिङको लागि बाटो तयार पर्दैछ। याद गर्नुहोस्, मान्छेको लागि होइन। म तपाईँलाई गहिरो कुरा भन्छु, बाइबलले भन्छ प्रभुको अभिषेक चाहिँ नि एउटा रुमालले पनि क्यारी गरेको छ, राइट? मान्छे त त्योभन्दा बढ्ता कुरा हो किन भन्नुहोस् है, हो कि होइन? मान्छेले झन् कति धेरै प्रभुको अभिषेकलाई बोकेको हुन्छ। गहिरो कुरा, एउटा रुमाललाई हामी बिलिभ गर्छौँ। म तपाईँलाई गहिरो कुरा भन्दैछु, डिस्ट्र्याक्ट नभइकन सुन्नुहोस्, डिस्ट्र्याक्ट नभइकन सुन्नुहोस्। जब तपाईँ मेरो प्रेयर मुभमेन्ट चाहिँ यो तरिकाले सुरु हुन्छ नि, अभिषेकको लागि बाटो तयार बनिँदै जान्छ। आमेन। याद गर्नुहोस्, स्वर्गदूतहरूको लागि बाटो तयार बनिँदै जान्छ, अभिषेकको लागि बाटो तयार बनिँदै जान्छ। दुईटा कुरा, अभिषिक्त जनहरूको लागि बाटो तयार बनिँदै जान्छ। याद गर्नुहोस् है, रिभाइभलको लागि बाटो तयार बनिँदै जान्छ। याद गर्नुहोस्, let's make a way. जहाँबाट चाहिँ आउनु पर्यो, कहाँबाट आउने? हामीले वर्षौँ सुरु भयो हामीले रिभाइभल आउँछ भनेर सुनेको कुरा हो किन भन्नुहोस् है। हामी सानसानो हुँदा दार्जिलिङमा कस्ता कस्ता प्रभुको दासहरू आयो नि भने रिभाइभल आउँछ, रिभाइभल आउँछ, तर किन आएन भन्दै गर्दाखेरि चाहिँ प्रार्थनाको स्मारक नै बनिएन अनि परमेश्वरले रिमेम्बर गर्ने ठाउँ नै भएन। याद गर्नुहोस्, प्रार्थनाको बाटोहरू नै बनिएन जहाँबाट चाहिँ त्यो अभिषेक आउन सक्छ। याद गर्नुहोस्, जहाँबाट चाहिँ त्यो एन्जेलिक रेलमहरू खोलिन सक्छ, त्यो लेभलको बाटोहरू नै बनिएन। त्यसले गर्दा चाहिँ रिभाइभल आएन प्रिय। तर यहाँनिर कर्नेलियसको प्रार्थनाले चाहिँ साँच्चै नै बनाएको छ। आमेन। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले यति बेला मलाई लाग्छ यो प्रार्थनाको म्यान्टललाई रिलिज गर्नुहुँदैछ तपाईँ नि मेरो माझमा, जुन प्रार्थनाको म्यान्टल चाहिँ कर्नेलियसले बोकेको थियो। आमेन। याद गर्नुहोस्, पावरफुल कुरा। That mantle, the prayer, the mantle of prayer that was carried by Cornelius, I believe that God is going to release among us. Release गर्न लागेको छ।
मलाई लाग्छ कर्नेलियस चाहिँ लडतरको मान्छे थिएन। यो चाहिँ एउटा कथा होइन, स्टोरी होइन, याद गर्नुहोस्, यो चाहिँ इतिहास हो। This is the history, this is the living word of God. यो चाहिँ परमेश्वरको जीवित वचन हो। एउटा मान्छेको नाम, कर्नेलियस भन्ने मान्छेको नाम चाहिँ तपाईँले परमेश्वरको बाइबलमा भेटाउनुहुन्छ, वचनमा भेटाउनु भनेको चाहिँ लडतरको कुरा होइन, याद गर्नुहोस्। र कर्नेलियस चाहिँ लडतरको मान्छे थिएन। मलाई लाग्छ अब धेरै कर्नेलियसहरू जन्मिन परेको छ, जसले चाहिँ प्रार्थनाको स्मारक बनाउन सक्छ, जुन स्मारक चाहिँ साँच्चै नै पिताको अगाडि पुग्नेछ। आमेन। अनि परमेश्वर पिताले पनि डिनाइ गर्नुहुने छैन, याद गर्नुहोस्। Even God will not deny it. It will be noticed before him. याद गर्नुहोस्। अनि तपाईँले विटनेस गर्नुहुन्छ, म एक्लै कोठामा प्रार्थना गरिराखेको थिएँ, तर अचानक परमेश्वरको प्रेजेन्स आयो। आमेन। तपाईँले गवाही दिन थाल्नुहुन्छ, अचानक प्रभुको मुभ आयो, अचानक प्रभुले मलाई भिजिट गर्नुभयो। म यो कुरा भन्दै गर्दा I can feel that anointing. तपाईँले एक दिन गवाही गर्न थाल्नुहुन्छ, अचानक प्रभु मसँग अडिबली बोल्नुभयो। आमेन। अचानक पवित्र आत्मालाई मैले मेरो कोठाभित्र महसुस गरेँ। अनि त्यो चाहिँ कुनै गुजबम्प मात्रै होइन, याद गर्नुहोस्, तपाईँलाई सिरिरिरी बनाउने कुरा खालि होइन, तर त्यो कुरा चाहिँ यस्तो रियल हुनेछ जसले चाहिँ एउटा नयाँ हिस्ट्रीलाई क्रिएट गर्नेछ, याद गर्नुहोस्। That experience. अनि यो जुन लेभलमा एन्जल आएको छ, यो एन्जल चाहिँ फिजिकल वर्ल्डमा देखा परेको, याद गर्नुहोस्, गहिरो कुरा छ। भिजनमा देख्नु र फिजिकल वर्ल्डमा देख्नु चाहिँ अझै गहिरो कुरा, याद गर्नुहोस्। तपाईँको प्रार्थनाको स्मारक चाहिँ यस्तो स्ट्रङ अनि यस्तो बलियो अनि यस्तो प्रकारको नोटिसेबल हुँदै जान्छ कि फिजिकल वर्ल्डमा चाहिँ हेभेनली वर्ल्डले इन्भेड गर्न थाल्नेछ। आमेन। फिजिकल वर्ल्डमा। त्यही कारण हिब्रूको किताबमा भनेको छ, तपाईँ कतिजनाले थाहै नपाइकन स्वर्गदूतहरूलाई एन्टरटेन गर्यो भनेको छ, याद गर्नुहोस्। फिजिकली आएको छ एन्जल्सहरू, थाहै नपाइकन। तपाईँलाई थाहा छ अब्राहमको घरमा फिजिकली आएको छ, हो पास्टर हो? फिजिकली आएर खानाहरू खाएको छ, गहिरो कुरा छ। सुपरनेचुरल त कति भास्ट पो छ त प्रिय। फिजिकली एन्टर हुनेछ तपाईँको घरहरूमा। अनि that will be the sign of greatest revival in history. याद गर्नुहोस्, that will be the sign of greatest harvest. ठुलो हार्भेस्टको साइन हुनेछ, याद गर्नुहोस्। किनकि यहाँनिर चाहिँ फिजिकल रेल्ममा देखा परेको कुरालाई हामी पाउँदैछौँ। झलक्कै देखे मात्रै होइन, फिल गरे मात्रै होइन, अचानक गुजबम भयो मलाई मात्रै होइन, त तपाईँले फिजिकल रेलममा भेटाउनुहुन्छ। आमेन। फिजिकल रेलममा। अनि that will be the sign of great move of Almighty, शक्तिशाली मुभ। सो त्यो लेभलको प्रार्थना हामी देख्छौँ। म फेरि रिपिट गर्दैछु, किनकि मैले एउटा टिचिङ जस्तो प्रकारले पनि ल्याइराखेको छु तपाईँको माझमा। एउटा चाहिँ मेमोरियल अफ प्रेयर, यस्तो खालके मेमोरियल, यस्तो खालके स्मारक जसले चाहिँ स्वर्गदूतको आयामलाई लिएर आएको छ, याद गर्नुहोस्। फिजिकल वर्ल्डमा, मैले भनिहालेँ, कुनै सपनामा र कुनै दर्शनमा मात्र होइन, फिजिकल रेलममा लिएर आएको छ। अनि दोस्रो कुरा चाहिँ रिभाइभलको लागि यस्तो बाटो तयार बनाएको छ जहाँनिर भएर चाहिँ अभिषेक र अभिषिक्त जनहरू आउँदैछ। आमेन। याद गर्नुहोस्, गुज्रिँदैछ, पास हुँदैछ, अचम्मको। किनकि पत्रुस यस्तो जेनेरेसन जो चाहिँ लिटरली यीशु ख्रीष्टसँग माछा खाएको छ, आमेन, बसेर। त्यो लेभलको मान्छेलाई भेट्नु भन्ने कुरा चाहिँ हल्का होइन, याद गर्नुहोस्। I don't take it that easy. जो चाहिँ यीशु ख्रीष्ट सँगसँगै हिँडेको थियो, याद गर्नुहोस्, फिजिकल्ली लिटरली सोर्सबाट आएको छ, प्योर ग्लोरीलाई क्यारी गरेको छ, याद गर्नुहोस्, प्योर, अलिकति पनि ह्युमन मिक्सचर छैन है। अनि त्यो लेभलको ग्लोरीलाई बोक्ने मान्छेहरू पनि खिचेर आउनेछ। आमेन। याद गर्नुहोस्, त्यो लेभलको अनोइन्टिङलाई बोक्ने मान्छेहरू अभिषेकको लागि बाटो तयार बन्यो। अनि यहाँनिर अब अर्को घटना भएको छ, प्रार्थनाले अब अर्को कुरालाई गरेको छ। म गहिरो भन्छु, जब मैले यो कुरा पढ्दै थिएँ नि, मेरो आँखाको चिब्राहरू झरिराखेको थियो। परमेश्वरले मलाई मेरो माइन्डलाई अचम्मको बनाइराखेको थियो, याद गर्नुहोस् है। ओके, यहाँनिर चाहिँ पत्रुसको विषयमा हामी हेर्नेछौँ। अघि कर्नेलियसको विषयमा हेरेँ, यहाँनिर पत्रुस। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यो सहरको नजिक आइपुग्दा दिउँसो 12 बजीतिर पत्रुसै प्रार्थना गर्न घरको कौसीमा उक्ले। अघि 3 बजी भएको थियो कर्नेलियसको घरमा, अब यहाँ कति बजी हुँदैछ? 12 बजी। याद गर्नुहोस् है, प्रार्थना गर्ने टाइमहरू चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो। एउटा टाइम बनाउनुपर्छ।
कि त बिहान डेली उठ्नुहोस् यो पर्टिकुलर टाइम, त्यो टाइमलाई चाहिँ परमेश्वरले पनि अनर गर्नुहोस्। आमेन। हाम्रो त फिक्सै त हुँदैन, हो किन भन्नुहोस् है? कोही बेला राति 10 बजी, कोही बेला बिहान ए आज बसिदिन्छु होइन, ए आज बसिदिउँ ल। त्यो तपाईँको त्यो के भन्नु, त्यो एउटा स्केड्युल नभएको टाइमलाई चाहिँ परमेश्वरले अनर गर्नुहुन्न। आमेन। पर्टिकुलर टाइमलाई चाहिँ अभिषेक गर्नुहोस्, प्रभु यो टाइम चाहिँ म तपाईँलाई दिँदैछु, त्यो टाइमलाई चाहिँ हेभेनले पनि अनर गर्नेछ। आमेन। याद गर्नुहोस्, किनकि यहाँनिर 3 बजी र अर्को चाहिँ 12 बजी, मलाई लाग्छ यो 3 बजी र 12 बजी कुनै एउटा कोइन्सिडेन्ट होइन। यो टाइममा चाहिँ यिनीहरूले केही स्ट्रङली प्रार्थना गर्ने गर्थे। याद गर्नुहोस्, त्यही पनि दिउँसोको टाइममा यो कुरा भएको छ। ओके, प्रार्थना गर्नुलाई माथि उक्ल्यो भनेको चाहिँ याद गर्नुहोस् है, अप्पर रुममा तिनी भोकाए। के गरे रे? भोकाए। हामीलाई भोक लाग्यो भने त खाना छिट्टो चाहिन्छ, हो किन भन्नुहोस् है? ले ले भाइ, तातो त भात छिटो लिएर आयो, म भात खाना के हो भोक सहनु सक्दिनँ। हामी कतिजनालाई भोक लाग्दा रिस उठ्ने मान्छेहरू हुन्छ, हो किन भन्नुहोस् है? यस। तर यहाँनिर चाहिँ ऊ भोकायो भनेको छ र तिनले केही खाने मन गरे रे, तर खाने के गरे रे? मन गरे भने इच्छा गरे रे। राम्रो सुन्नुहोस् है। तर अरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भयो भनेको साथ गर्नुहोस्। यहाँनिर ध्यानमग्न भन्ने वर्ड चलाएको छ, तर इङ्ग्लिसमा चाहिँ ट्रान्समा गयो भने चाहिँ कहाँनिर गयो? ट्रान्स। राम्ररी सुन्नुहोस्, गहिरो कुरा। ट्रान्स भनेको चाहिँ के हो? अब यहाँ मैले नेपालीमा शब्द खोज्ने चेष्टा गरेँ, ट्रान्सको वर्डै भेटाइनँ मैले। सबैलाई थाहा छ? थाहा छैन होला है। अचेत। यस, मैले नेपालीमा त्यो गुगलमा ट्रान्सलेट गर्ने चेष्टा गरेँ, ट्रान्सै भनेर आएँ। अहिले ट्रान्स भनेको चाहिँ के हो? राम्ररी सुन्नुहोस्, अब गहिरो छ। यति बेला चाहिँ मलाई अचानक क्लिक भयो क्या भित्र। हामीले धेरैचोटि शब्दहरू त्यसै चलाइराखेका हुन्छौँ। यस, मानवीय चेतना भन्दा के अरे? बाहिर। सो यहाँनिर पत्रुस चाहिँ अचानक ट्रान्समा झरेको छ, याद गर्नुहोस्, ट्रान्समा गयो भनेको छ। अनि मैले राम्ररी यसलाई रिसर्च गर्दै गर्दा के भेटाएँ? पावरफुल दुईवटा वर्ड भेटाएँ। त्यो चाहिँ के भएर रहेछ भन्दै गर्दा नि, आफ्नो it is detachment from the time and the place temporarily भनेको छ, याद गर्नुहोस्। समयदेखिको के हुनु अरे? बाहिर निक्लिनु। वाउ, त्यति मात्र होइन, अर्को कुरा चाहिँ नि तपाईँ बसेको जग्गादेखिको पनि तपाईँ के हुनु अरे? बाहिर। यस्तो डरलाग्दो हुँदो रहेछ कि अब गहिरो कुरा छ, यति डरलाग्दो हुँदो रहेछ, तपाईँको त्यो माइन्ड हुन्छ नि, माइन्ड चाहिँ कस्तो डरलाग्दो चलिराखेको हुन्छ मान्छेको, हो किन भन्नुहोस् है? त्यो माइन्ड चाहिँ नि पुल्ड अप भएर चाहिँ खिचिएर चाहिँ परमेश्वरको अगाडि पुग्दो रहेछ। याद गर्नुहोस्, कन्सन्ट्रेटेड बिफोर गड भनेको छ, कन्सन्ट्रेटेड बिफोर गड, त्यस्तो डरलाग्दो एक्टिभ माइन्ड। त्यही कारण पावलले एउटा ठाउँमा के भन्यो, जब पावललाई थर्ड हेभेनको एक्सपिरियन्स भयो नि, पावलले के कुरा भन्यो भन्दै गर्दा म आत्मामा थिएँ कि शरीरमा थिएँ मलाई थाहा छैन भनेको छ। याद गर्नुहोस्, भन्नुको तात्पर्य चाहिँ उसको इन्टेलेक्चुअल चाहिँ पज भएको थियो। के भएको थियो? पज। उसको त्यो इन्टेलेक्चुअल के हो नेपालीमा थाहा छ? जे पनि भन्नुभयो उहाँले, त्यो चाहिँ के भएको थियो अरे? ए, यस, बुद्धिको जुन कुरा चाहिँ के भएको थियो अरे? पज, रोकिएको थियो। आम्बो, म तपाईँलाई गहिरो कुरा भन्छु, सोलिस रेलम चाहिँ नि अड्केको थियो पावलको। के भएको थियो? अड्केको थियो। सोलिस रेलम, प्राणको क्षेत्र चाहिँ के भएको थियो? अड्केको थियो। अब गहिरो कुरा छ बाइबलमा यस्तो यस्तो कुरा भएको छ। मोसा मर्दाखेरि कति वर्ष अरे? 120 वर्षको थियो। सरी, यस 120 वर्षको थियो, तर देखिँदा कस्तो देख्थ्यो अरे? 20 वर्षको खालि देख्थ्यो भन्छ। That means मोसाको यस्तो खालके भयो, यस्तो लेभलको ग्लोरी खोल्यो कि मोसाको शरीर पनि ग्रोथ भएन। याद गर्नुहोस् है, गहिरो कुरा। 20 वर्षको उमेरमा चाहिँ के भयो? शरीरको ग्रोथ छ्याप्पै रोक्यो, पज भयो, त्यो लेभलको ग्लोरी खोल्यो। मलाई पनि कोही बेला आफूलाई हेर्दा त्यस्तै लाग्छ, किनकि भाइहरूभन्दा म यसमा अलिक ठुलो हो, तर भाइहरूलाई कत्रो देख्छ हौ, मलाई सानो नै सानो देख्छ। अनि म कोही बेला भन्छु म त मोसा जस्तै हो कि हो भनिकन, याद गर्नुहोस्। आमेन। सो परमेश्वरले त्यो लेभलको ग्लोरीलाई ओपन अप गर्नु जाने, फिजिकल ग्रोथ पनि रोकिन्छ। थाहा छ तपाईँलाई? प्रभु येशू ख्रीष्टले 40 दिन 40 रातको फास्टिङ कसरी बस्यो? अब म तपाईँलाई गहिरो कुरा भन्छु, यहाँनिर यो त्यो लेभलको ग्लोरी हो। राम्रो सुन्नुहोस् है, हामीलाई दिनमा किन भोक लाग्छ भन्नुहोस् त? किन भोक लाग्छ भने हाम्रो शरीर ग्रो हुँदै गरेको हुन्छ, बढ्दै गरेको हुन्छ। अनि बढेको कारणले गर्दा चाहिँ शरीरले के माग्छ? न्युट्रिएन्ट्स माग्छ, खाना माग्छ। तर प्रभु येशू ख्रीष्टको 40 दिन 40 रात चाहिँ नि शरीरै बढेन। याद गर्नुहोस्, अचम्म लाग्दो कुरा, मोसाको पनि बढेन। त्यही कारण चाहिँ 40 दिन 40 रात चाहिँ उनीहरूले त्यसै बितायो परमेश्वरको प्रेजेन्समा। गहिरो कुरा, त्यो लेभलको ग्लोरी जाने तपाईँको फिजिकल ग्रोथ पनि स्टप हुन्छ, एउटा कुरा। त्यस्तै होस् भन्नुहोस् न, आमेन। तपाईँलाई बुढो हुनु त मन छैन नि, हो किन भन्नुहोस् है? जवान मर्दा कस्तो हुन्छ, तर 120 वर्ष पुगेको जवान। तर आजको दिन चर्चलाई यसरी एट्याक गर्दैछ शैतानले, 20 वर्षको जवानहरू मर्दैछ चर्चभित्र, अकाल मृत्युमा जाँदैछ। That is the serious attack from the enemy. तर हामीले नोटिस गरेको छैनौँ। तर बाइबलमा हेर्छौँ भने मोसा चाहिँ 120 वर्षसम्म बाँच्यो भनेको छ, आमेन, याद गर्नुहोस्। तर 120 वर्ष पुग्दाखेरि पनि ऊ चाहिँ त्यो जवान थियो भने चाहिँ कि 20 वर्षको मात्र देखिन्थ्यो। म प्रभुलाई यो प्रार्थना गर्छु, प्रभु अब त्यो महिमा चाहिँ चर्चमा फर्केर आएको होस्, आमेन। अकाल मृत्युहरू चाहिँ ब्रेक भएर गएको चर्चबाट, याद गर्नुहोस्। एक्सिडेन्टको आत्माहरू ब्रेक भएर गएको होस्। जवानहरू अकाल मृत्युमा मर्ने कुराहरू याद गर्नुहोस्, एजै नभइकन मर्ने कुरा ब्रेक भएर गएको छ भनिकन अकाल मृत्यु चाहिँ प्रभुबाट होइन है। त्यही कारण धेरैचोटि भूत बनेर आउँछ, हो कि न भन्नुहोस्। तर प्रभु त्यो ग्लोरी चाहिँ चर्चभित्र फर्केको होस्, त्यो लेभलको ग्लोरी। मैले एउटा लेभलको मैले फिल गर्छु, I can feel that anointing right now. दोस्रो कुरा चाहिँ यस्तो भयो कि पावलले त्यो लेभलको ग्लोरी अनुभव गरे जहाँनिर चाहिँ उसको प्राण पनि स्टप भएको छ। याद गर्नुहोस्, वा प्राण स्टप भएको छ, प्राण रोकिनु। यसको बिचमा गएर टिचिङ छ, सायद मैले भन्दै गर्दा म आफूलाई यसलाई हल्का फिल गर्छु, तर हामी थाहा छ कतिजना बुझ्नेलाई चाहिँ गहिरो कुरा हो। प्राण पज हुनु भनेको चाहिँ प्राणको क्षेत्र, तपाईँको सोच्ने क्षमता, तपाईँको माइन्ड, इन्टेलेक्चुअल डल्लै रोकिनु भनेको चाहिँ नि that is the glory of the next level you can't even imagine. याद गर्नुहोस् त्यो महिमाको। तर यहाँनिर हामी पाउँछौँ पत्रुस ट्रान्समा गयो अरे, याद गर्नुहोस्। एउटा कुरा चाहिँ एकछिनको लागि चाहिँ उसको समय उसको ठाउँबाट चाहिँ के भयो, अलग भयो, माथि निक्ल्यो। अब म तपाईँलाई गहिरो कुरा भन्छु, तपाईँले ऋण यदि नि आफूमाथि पुरा ऋण बोक्नु भएको छ भने नि, पुरा ऋण बोक्नु भएको छ भने नि तपाईँलाई दिनको 1 मिनट बित्नु कस्तो साह्रो पर्छ मान्छेले पैसा माग्दै गर्दा, हो को हो, हो कि न भन्नुहोस् है। जब तपाईँ घरमा अशान्ति हुन्छ नि, लडाइँ झगडा हुँदै गर्दा तपाईँको दिनको 1 मिनट काटिनु पनि तपाईँलाई साह्रो पर्छ। तर म तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा यस्तो कुरा होस् कि तपाईँ त्यति बेला ट्रान्समा गएको छ, आमेन, याद गर्नुहोस्। त्यो समयबाट नि तपाईँ बाहिर निक्लिने, याद गर्नुहोस्। मारिया वुडेटर भन्ने एउटा प्रभुको दासी हुनुहुन्थ्यो, जसको सेवाकाईमा चाहिँ यो घटना सिभियरल हुन्थ्यो, याद गर्नुहोस्, सेभरल टाइम। त्यही कारण उसको सेवाकाईले चाहिँ ट्रान्समा जाने सेवाकाई भनिन्थ्यो, याद गर्नुहोस्। अचेत अवस्थामा कि मान्छे आफ्नो समय र आफ्नो ठाउँबाट माथि निक्लिन्छ, detachment of the time and the place. अनि तपाईँको माइन्ड चाहिँ, जुन माइन्ड चाहिँ यति साह्रो नेगेटिभ कुराले भरिएको छ, यति डरलाग्दो नकारात्मक कुराले भरिएको माइन्ड चाहिँ अचानक परमेश्वरको अगाडि उग्रिन्छ, आमेन। Sudden it will be remembered, it will be open before God. म तपाईँलाई भनिदिउँ, यदि कर्नेलियसको प्रार्थनाले नि, यदि कर्नेलियसको प्रार्थनाले एन्जेलिक रेलम खोल्यो भनेदेखिलाई पत्रुसको प्रार्थनाले ट्रान्सको रेलम खोलिएको छ, आमेन। याद गर्नुहोस्, हामी प्रार्थनाको स्मारक बनाउँदैछौँ, परमेश्वरले यो आयामहरूलाई खोल्दै जानुहुन्छ, आमेन। यो आयामहरूलाई ओपन अप गर्दै जानुहुन्छ तपाईँ मेरो बिचमा। हामी सुन्नेछौँ रजु दाई ट्रान्समा गयो अरे भनेदेखि, आमेन। वाह। हामी सुन्नेछौँ एबल भाइ आज बिहान ट्रान्समा गयो अरे भनेको, वाह। ए पाप सुपरनेचुरल। ओके, हामीमा समय कति छ I don't know है, म अलिकति तल हेर्दै जानेछु। र तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चार कुनाबाट बाँधिएको तन्ना जस्तो केही पृथ्वीमा झरिरहेको देखे। याद गर्नुहोस्, ट्रान्समा जाँदै गर्दा चाहिँ हेभेन ओपन अप भएको हुन्छ, याद गर्नुहोस् लिटरली। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चार खुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, हे पत्रुस, उठ र मारेर खाऊ। अनि 3 पल्टसम्म यो घटना घटेको छ। हामी त्यसलाई पढ्दै जाँदाखेरि तपाईँले पाउँछौँ। यो टाइममा स्वर्ग उग्रेको थियो।
Heaven was opened. तपाईँलाई थाहा छ, मैले अचानक रिसेन्टली एउटा बिहानको टाइममा मेरो जीवनमा एउटा भिजन खोल्ने। राम्रै सुन्नुहोस् तपाईँ सबैजनाले। म बिहानको यस्तै कति बजे, 5:30 यस्तै कति बजीको टाइममा प्रार्थनामा थिएँ। अनि प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै गर्दा अचानक भिजन खोल्यो है मलाई, क्लोज I vision खोल्यो। अनि भिजन खोलिँदै गर्दा मैले के कुरा देखेँ भन्दै गर्दा एउटा बाटो जस्तो थियो। अनि बाटोको छेउमा चाहिँ एउटा तन्त्र मन्त्र गर्ने व्यक्ति चाहिँ लडेर सुतिरहेको थियो, लडेर सुतिरहेको थियो। तन्त्र मन्त्र गर्ने व्यक्ति लडेर सुतिरहेको थियो। अनि मलाई अचानक प्रभुले त्यो कुरा देखाउनु भने मैले पवित्र आत्मालाई सोधेँ, प्रभु यो के हो भनिकन। अनि त्यो मान्छे त यसरी लडिराखेको थियो कि मतलबै थिएन उसलाई, त्यो व्यक्तिलाई, त्यसै पढिराखेको थियो त्यहाँनिर। अब वर्ड बुझ्नुभयो, त्यसै पढ्यो। अनि मलाई प्रभुले के भन्नुभयो, हेर यो ठाउँमा चाहिँ नि यो किसिमको मान्छेहरू चाहिँ त्यसै पढिराखेको छ भन्नुभयो। काम याद गर्नुहोस्, त्यसै पढिराखेको छ, प्रशस्त छ भनेर प्रभुले भन्नुभयो क्या। किनकि त्यो मान्छे त्यसरी लडिराखेको थियो, याद गर्नुहोस्। अनि प्रभुलाई मैले सोधेँ, प्रभु किन भनेर सोध्दै गर्दा, किनकि यो ठाउँमा चाहिँ प्रार्थना गर्ने मान्छेहरू कम्ती भएको कारणले गर्दा स्वर्ग बन्द भएको छ भनेर प्रभुले भन्नुभयो, याद गर्नुहोस्। तर जब हेभेन ओपन भएको हुन्छ नि, त्यो कुराहरूमा परमेश्वरले आक्रमण गर्नुहुन्छ। आमेन, याद गर्नुहोस्। Spirit of sorcery, spirit of विचक्राफ्टमाथि चाहिँ परमेश्वरले एट्याक गर्न थाल्छ। तर मलाई प्रभुले भन्नुभयो, प्रार्थना गर्ने व्यक्तिहरूको कमी भएको कारणले गर्दा हेभेन सटडाउन भएको छ यहाँनिर भनेर प्रभुले अचानक भन्नुभयो मलाई बिहानको टाइममा। गहिरो कुरा। अनि त्यो वर्ड मलाई प्रभुले दिनुभयो। म तपाईँलाई गहिरो कुरा भन्छु, अब यहाँनिर यदि खोलिनुको लागि चाहिँ परमेश्वरले प्रार्थना गर्ने मान्छेहरू खोज्नु हुँदैछ, तब चाहिँ यो किसिमको डेमोनिक रेलमलाई प्रभुले तोड्न सक्नुहुन्छ। किनकि विचक्राफ्ट धेरै बढेर आएको छ, याद गर्नुहोस्। स्पिरिट अफ सर्सरी, तन्त्रमन्त्रको आत्मा धेरै डरलाग्दो स्ट्रङ बनेर आएको छ, तपाईँलाई थाहा छैन। अनि मलाई लाग्छ परमेश्वरले प्रार्थना गर्ने मान्छे खोज्नु हुँदैछ। म तपाईँलाई भन्छु, तपाईँले डाँडाको प्रार्थना जुन सुरु गर्नुभयो नि, कन्टिन्यू गर्नुहोस्। के हुनुपर्छ यहाँनिर, आमेन, let something happen. मलाई प्रभुले अचानक बिहानको टाइममा यो कुरा देखाउनु भयो अनि म तपाईँलाई भनिदिइराखेको है। सो मैले देखेँ नि तपाईँहरूको माझमा रिलिज गरिदिइराखेको छु, प्लिज बी रेस्पोन्सिबल, सुरु गर्नुहोस्। तर मैले भनिहालेँ, वर्षमा एकपल्टको 40 दिनले हुँदैन, दिनहुँ चाहिएको छ, आमेन, स्याक्रिफिसियली स्मारक बनिनु परेको छ। अनि जब पत्रुस चाहिँ हेभेनली रेलमलाई देखे नि, देख्दै गर्दाखेरि चाहिँ स्वर्ग खोलिएको छ अनि त्यहाँनिर भिजन उग्रेको छ। अनि त्यो भिजनको विषयमा प्रभु बोल्नु भएको छ, याद गर्नुहोस् पत्रुससँग। अनि म एकैचोटि अलिकति अर्को ठाउँमा जान चाहन्छु। ओके, त्यस पछाडि त्यो भिजन पाएर अनि पवित्र आत्माले पत्रुससँग बोलेर पत्रुस चाहिँ कर्नेलियसको घरमा गएको छ, याद गर्नुहोस् है। अनि मान्छेहरू भेला भएको छ। तपाईँलाई थाहा छ त्यहाँनिर को भेला भयो? सबैभन्दा पहिलो जेनेरेसनको जेन्टाइल्सहरू भेला भएको छ, याद गर्नुहोस्। सबैभन्दा पहिलो अन्य जातिहरू चाहिँ त्यहाँनिर भेला भएको छ। उद्धार मुक्तिको फर्स्ट ढोका चाहिँ त्यहाँ खोलिएको हो। अन्य जातिहरूमाथि पवित्र आत्माको भरपुरी चाहिँ त्यहाँ खोलिएको कर्नेलियसको घरमा। तपाईँलाई लाग्छ कर्नेलियस लडतरको मान्छे थियो भनिकन? He wasn't an easy person. म तपाईँलाई भनिदिन्छु, तपाईँको घरहरू चाहिँ यस्तै होस्, आमेन। तपाईँको चर्चहरू यस्तै होस्, प्रभुले खिचेर ल्याउन थालेको होस्, आफै देखा परेको होस्, आमेन, दरवाजामा। मलाई लाग्छ त्यो लेभलको प्रार्थनाको स्मारक। म बिलिभ गर्छु एक दिन यो चर्चमा परमेश्वरले अचम्म अचम्मको प्रभुको दासहरू लिएर आउनुहुनेछ, आमेन, जसले चाहिँ त्यो अनोइन्टिङलाई के रियली बोकेको छ, त्यो ग्लोरीलाई। याद गर्नुहोस्, सुरु गर्नुहोस् प्रार्थनाको स्मारकहरू। अनि पत्रुस पुग्यो अनि प्रचार्नु थालेको छ। वाउ, म कल्पना गर्छु, मैले सोचेँ प्रभु को थियो होला त्यो मान्छेहरू, त्यो फर्स्ट जेनेरेसन अफ जेन्टाइल्स जसले चाहिँ परमेश्वरको त्यो ग्लोरीलाई थाहा गरे, आमेन, पवित्र आत्माको भरपुरीलाई को थियो प्रभु, अनुहारहरू मलाई कल्पना गर्नु मन परिराखेको थियो। कर्नेलियसको घरमा सर्केको रिभाइभल चाहिँ आजसम्म सल्किराखेको छ, याद गर्नुहोस्। त्यो रिभाइभल निभेन नि त्यहाँबाट, सल्किँदै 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 गएर के के भयो इतिहास कोट्याएर हेर्नुहोस्। त्यो रिभाइभल चाहिँ आजको दिन यहाँसम्म आइपुगेको छ, आमेन। त्यो रिभाइभलको फ्रुट चाहिँ हामी पनि हो। म कर्नेलियसको घरमा जागृति सुरु भएको फ्रुट हो, याद गर्नुहोस्, अन्य जातिमा। वाह, शक्तिशाली कुरा त्यहाँबाट सुरु भएको थियो।
हामी प्रभुलाई धन्यवाद दियो, कर्नेलियस जस्तो प्रार्थना गर्ने मान्छे चाहिँ हाम्रो लागि जन्मियो। आमेन। याद गर्नुहोस्, पृथ्वीमा कसैले त मूल्य चुकाएकै हुन्छ प्रिय हो, किनकि सजिलो छैन, it's not easy. अब पत्रुसले प्रचार्दैछ। म 44 पदमा पढिरहेको, 10 को 44 पदमा पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। आमेन। वाउ, तपाईँलाई थाहा छ पत्रुस बोल्दा नबोल्दा चाहिँ पवित्र आत्मा अत्तालेर, हाम्रो भाषामा बुझ्नु पर्दै गर्दा पवित्र आत्मा अत्तालिनु त हुन्न एक्चुली है, तर हाम्रो भाषामा बुझ्नै पर्दाखेरि चाहिँ उहाँ यति डरलाग्दो एक्साइटेड हुनुहुन्थ्यो। याद गर्नुहोस्, यति डरलाग्दो एक्साइटेड हुनुहुन्थ्यो कि पत्रुस लु भाइ तैँले कहिले फिनिस गर्छस् र म यहाँ मुभ गरिहालौँ भन्ने कुरा हतार चाहिँ पवित्र आत्मालाई थियो। आमेन। याद गर्नुहोस्, म तपाईँलाई भनेको थिएँ वरिपरि मान्छे तपाईँले देख्नुहुन्छ नि पवित्र आत्मालाई हतार छ प्रिय हो। पवित्र आत्माको एक्साइटमेन्ट तपाईँले यहाँनिर देख्नुहुन्छ, how excited he was. आमेन। त्यही कारण भन्नुभयो, ए लु पत्रुस लु राख भाइतिर, म यहाँ मुभ गर्छु। आमेन। यति बेला म छुन्छु मेरो मानिसहरूलाई, म यिनीहरूलाई अँगाल्छु, यिनीहरूको नजिक। पवित्र आत्माको भरपुरी हुनु भनेको चाहिँ लिक्विड आउनु होइन। म तपाईँलाई भन्छु पवित्र आत्माको भरपुरी भनेको चाहिँ पवित्र आत्मालाई अँगाल्नु। आमेन। लिटरली तपाईँलाई म त्यो कुरालाई लिन्छु because उहाँ व्यक्ति हुनुहुन्छ, he is a person. उहाँलाई यति बेला हतार थियो कि कहिले गएर यिनीहरूलाई अँगालौँ, किनकि अलग भएको चाहिँ अदनको बगैँचादेखिको थियो, तपाईँलाई थाहा छ, detachment. He was so excited. जब तपाईँ नि प्रार्थना गर्ने व्यक्ति बनिनुहुन्छ नि, जब तपाईँले प्रार्थनाको स्मारकहरू बनाउन थाल्नुहुन्छ नि, तपाईँले पवित्र आत्माको हृदयलाई क्यारी गर्नुहुन्छ। आमेन। You will carry the heart of the Holy Spirit. यस्तो हुन्छ कि तपाईँ मान्छेहरूसँग बोल्दै गर्दा प्रभुको उपस्थिति तपाईँबाट मानिस कहाँ बग्नेछ। त्यो चाहिँ नि तपाईँ प्रार्थना गर्ने भएर होइन, तर तपाईँले उहाँको हृदयलाई क्यारी गरेको कारणले गर्दा। आमेन। किनकि तपाईँले प्रार्थना गर्दा गर्दा तपाईँले उहाँको हृदयलाई क्यारी गर्नुहुन्छ। अनि पवित्र आत्माको मुभ चाहिँ यति नै प्रशस्त हुन्छ कि मान्छेहरू चाहिँ नि तपाईँको नजिक आउँदै गर्दा त्यो अभिषेकलाई थाहा गर्नेछ, छुवाईलाई, because the Holy Spirit is excited to touch the people. पवित्र आत्मा एक्साइटेड हुनुहुन्छ, that excited he is. म कोही बेला त्यो गवाई हामीले पनि सानोमा यी कुराहरूलाई देख्यौँ क्या, सेवाकाई हुँदैछ चर्चभित्र, मान्छेहरू तल सडकतिर लडिराखेको हामीले देख्यौँ। तर अहिले लाग्दै गर्दा किन भन्दै गर्दाखेरि चाहिँ म अहिले आएर बुझ्छु त्यो चाहिँ पवित्र आत्माको एक्साइटमेन्ट थियो। आमेन। उहाँलाई छुनुको लागि उहाँको हृदयबाट निक्लेको चित्कार थियो, I want to touch my people. प्रभु, म यसरी भन्न चाहन्छु, हामी यो व्यक्तिहरू बन्नौँ कि पवित्र आत्माको एक्साइटमेन्टलाई क्यारी गर्ने। आमेन। हामी यो व्यक्तिहरू बनाऔँ जोबाट चाहिँ पवित्र आत्माले अब छुन सक्छ। तपाईँले बोल्नुभन्दा, तपाईँले प्रचार्नुभन्दा अगाडि छुइसक्छ। आमेन। याद गर्नुहोस्, तपाईँले बोल्नु, प्रचार्नु, तपाईँले काउन्सिलिङ राख्नुभन्दा अगाडि नै पवित्र आत्माले टच गरिसक्छ। किनकि यहाँनिर चाहिँ यस्तो कुरा भयो, उनीहरू पत्रुस बोल्दा बोल्दै पवित्र आत्मा चाहिँ ओर्लेर आएको छ मानिसहरूमाथि। उनीहरू इभन पत्रुसहरू पनि छक्कै परे। हामी त आउनुहोस् पवित्र आत्मा भनाटेको छैन प्रेजेन्ट चाहिँ हो किन भन्नुहोस् है। किन भन्दै गर्दा हामीले प्रेयरको स्मारकहरू बनाउन सिकेनौँ। We couldn't build the memorial of prayer. म तपाईँलाई गहिरो भन्दैछु है, त्यो लेभलको कुरा त्यहाँनिर भएको घटनालाई हामी देख्छौँ। फर्स्ट, प्रार्थनाको स्मारक यसरी बन्यो, एन्जेलिक रेलमहरू ओपन अप भयो, आमेन, फिजिकल वर्ल्डमा। दोस्रो कुरा, अनोइन्टेड ग्लोरीलाई क्यारी गर्ने व्यक्तिहरू, याद गर्नुहोस्, र अनोइन्टिङ र ग्लोरीसँग भएर आएका व्यक्तिहरू आउने बाटो बनिन थाले, याद गर्नुहोस्। चौथो कुरा यस्तो हुन थाल्यो, ट्रान्स रेलम खोलिन थाल्यो, आमेन। याद गर्नुहोस्, यस्तो खालको आयाम, ट्रान्स भन्नु सजिलो छैन, यस्तो खालको आयाम जहाँनिर चाहिँ मान्छेको मन चाहिँ नि चल्दै गरेको मन चाहिँ पज हुन्छ, याद गर्नुहोस्। त्यो समय र त्यो ठाउँबाट निक्लेर माथि चाहिँ परमेश्वरको अगाडि त्यो आयाममा पुग्यो। अनि चौथो कुरा चाहिँ यस्तो भयो कि पवित्र आत्माको लागि ठाउँ बन्यो, आमेन। याद गर्नुहोस्, यस्तो ठाउँ कि पवित्र आत्मा प्रचार्दा प्रचार्दै मानिसहरू पवित्र आत्माको मुभभित्र एन्टर हुन थाले, बप्तिस्मा भएर आयो। अनि त्यहाँदेखिको उपरान्त उद्धार मुक्तिको ढोका यसरी खोल्यो अन्य जातिहरूमा। आजको दिन पनि मान्छेहरू बाँचिराखेको छ, याद गर्नुहोस्। Unending move of the Holy Spirit. मलाई लाग्छ हो, अजुजा स्ट्रिटमा रिभाइभल आयो, सक्यो, ठाउँ ठाउँमा रिभाइभल आयो, सक्यो, तर कर्नेलियसको घरमा आएको रिभाइभल चाहिँ आजसम्म सल्किरहेको छ, आमेन।
किनकि एभ्री डे एउटा मान्छेले घुँडा टेक्दै गर्दा हामी कर्नेलियसको घरलाई सम्झना गर्न सक्छौँ। Amen. Because the revival began from there. Wow, powerful कुरा। हामीले चाहिँ सुनामी होइन, सुनामीले चाहिँ बाङबुङ बनाइदिन्छ, तर हामीले चाहिँ रिभर चाहेको छ। आमेन। रिभर कस्तो भयो? मान्छेले प्रार्थना गरेर एक्साइटेड भएर आउनु त आयो, बाङबुङ बनाएर चल्दै पनि हो किन भन्नुहोस्। तर बाइबलले भन्छ यदि कसैले तृष्णा गर्छ भने जीवनको पानीको खोलाहरू बगी निक्लनेछ। आमेन। खोला चाहिँ बगिरहने कुरा हो, कहिले पनि सुक्दैन। याद गर्नुहोस्। मलाई लाग्छ होली स्पिरिटको अनएन्डिङ मुभ चाहिँ आउँदैछ। आमेन। Unending move. So म तपाईँलाई फेरि पनि इन्करेज गर्छु, प्रार्थनाको स्मारक बनाउनुहोस्। आमेन। Build the memorial of prayer.